श्रम सस्कृती पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले संसद भवन जलाउने तोसिमा कार्की होइन त, कालो चस्मा लाउने भनेर उहाँले जुन तरिकाले भनिसकेपछि एकजना युवाले त्यसको प्रति उत्तर दिनुभएको छ। एकैछिन आउनुहोस्, उहाँ के भन्नुहुन्छ त्यो कुरा सुनौँ, त्यसपछि बाँकी कुरा गर्नेछु, आउनुहोस्।
तोसिमा कार्कीजी होइन त्यहाँनिर त्यो सदन भवन जलाउनका लागि कराउने चस्मा लाउने त्यो हाम्रो म्याम।
म आफै पनि एउटा हर्क साम्पाङलाई मान्ने मान्छे हो, उहाँको कामलाई मान्ने मान्छे हो होइन। उहाँले नगरेको होइन, गरिराख्नु भएको छ। तर अहिले आएर यो कुराहरू सुन्दाखेरि चाहिँ मलाई किन हो यो नराम्रो हो क्या, यसरी भ्रम फैलाउनु। तपाईँको कुरा हरेकले मान्छ, तपाईँलाई साथ दिने मान्छेहरू छन् भनेर तपाईँ भ्रम फैलाइदिने। जो मान्छे जेन्जीको आन्दोलन हुँदाखेरि पुलिसले भित्रै हस्पिटलभित्र गोली चलाउनु, आँसु ग्यास गर्दाखेरि, आँसु ग्यास प्रहार गर्दाखेरि विरोध गर्ने, रोक्ने, गोली नहान भनेर जेन्जीको अगाडि उभिराख्ने मान्छेलाई तपाईँले आएर चाहिँ यस्तो आरोप लगाइदिने। मैले पहिला पनि भनिसकेको थिएँ कि हर्क सर, विरोध गरेर कसैको पनि राम्रो हुनेवाला छैन होइन। तपाईँले गर्नुभयो, विरोध गर्नुभयो, रवि लामिछाने अनि यता हाम्रो बालेन गर्नुभयो, ओके ठिक छ है। तर तोसिमा कार्की सिस्टर जस्तोलाई चाहिँ तपाईँले विरोध गर्नु चाहिँ उचित भएन क्या सर। जुन मान्छे जेन्जीको ढाल बनेर उभिएको थियो त्यही मान्छेलाई यस्तो आरोप लाउँदाखेरि त मलाई त राम्रो लागेन होइन। तपाईँ सोचेर बोल्नुहुन्छ कि नसोचेर बोल्नुहुन्छ तपाईँको ठाउँमा चाहिँ कि मुखमा जे आयो त्यो बोल्नु होइन। हरेक कुनै कुनै कुराहरू एकदम राम्रो पनि भन्नुहुन्छ, तर यो कुरा त यार यसरी भ्रम फैलाउनु भनेको त यार तपाईँ जस्तो मान्छेले त मैले त आशा पनि गरेको थिइनँ कि तपाईँले यसरी पनि भन्नुहुन्छ भनेर। तपाईँ एउटा प्रधानमन्त्रीको उम्मेदवार भएर उठ्नु भएको छ अनि तपाईँले मिडियामा गएर इन्टरभ्यूमा गएर यस्तो स्टेटमेन्ट दिएकोहरू राम्रो देखिन्छ। हामीले तपाईँलाई मानेको मान्छे हो तपाईँ। तपाईँले इन्टरभ्यूमा गएर यस्तो यस्तो स्टेटमेन्ट दिँदाखेरि कसले चाहिँ राम्रो भन्छ तपाईँलाई? मैले पहिला पनि भनेको थिएँ हर्क सर, यसरी विरोध गर्न छोडिदिउँ, आफ्नो एजेन्डाहरू उठाउनु, क्या कि अब आफ्नो एजेन्डाहरू उठाउनु, देश घुम्नु पूर्वदेखि पश्चिमसम्म सबैलाई चिन्नु, कस्तो छ हालत, के छ समस्या भनेर। तपाईँ त्यो गर्नुभन्दा नि अर्काको विरोध गर्दै बसिराख्नु भएको छ। यस्तो पाराले तपाईँ जित्नुहुन्छ भनेर आशा गर्नुहुन्छ, जनताले साथ दियोस् भनेर तपाईँ आशा गर्नुहुन्छ। त्यो पनि एउटा जुन मान्छे राम्रो मान्छेको तपाईँ विरोध गर्नुहुँदैछ अहिले आएर तपाईँ। जुन त्यो आन्दोलन भएको थियो, त्यो आन्दोलन पछि घाइते भएको मान्छेहरू जुन अस्पतालमा थिए अनि त्यसमा बस्ने साथीभाइहरू थिए, उहाँलाई गएर सोध्नुहोस् कि त्यतिखेर हामीलाई साथ दिने को थियो, सान्त्वना दिने को थियो? दुइटै नाम मात्र आउँछ त्यसमा, एउटा आशिका तामाङ श्रेष्ठ, अर्को भनेको तोसिमा कार्की श्रेष्ठ हो। अर्को समय सर यो चाहिँ मलाई मन परेन।
दर्शकबिनहरू, तपाईँले सुनिहाल्नुभयो, एउटा बौद्धिक व्यक्तित्वको होइन विचार भनेको यस्तो हुन्छ। हेर्नुहोस् है, उहाँले हर्क साम्पाङलाई फेरि विरोध गर्नुभएको छैन, गाली गर्नुभएको पनि छैन, तर उहाँलाई गाली गर्न तत्पर गाली गरी पनि सक्नुभएको छ। त्यसो होइन, उहाँले भन्नुभएको ठिकै त छ त, किन ठिक छ र? तोसिमा कार्कीको त के दोष छ र? तोसिमा कार्की त साँच्चै त्यहाँको ढाल बनेर बस्नुभएको थियो। बिचरा त्यो घाइतेहरूलाई चाहिँ उपचार गरिराख्नु भएको थियो, आफ्नो ज्यानको बाजी राखेर एक्लै लडिराख्नु भएको थियो। प्रहरीलाई हार गुहार गरेर चाहिँ उहाँले ढोगी ढोगी उहाँलाई चाहिँ पन्साउँदै जुन घाइतेहरूको चाहिँ उपचार गरिराख्नु भएको थियो। अनि त्यस्तो व्यक्तिलाई संसद भवन जलाउने होइन त भनेर तपाईँले टिका टिप्पणी गर्दाखेरि साँच्चै यो सुहाउँदो भएन अध्यक्षज्यू, सुहाउँदो भएन। तपाईँ जतिको मान्छेले यस्ता कुराहरू बोल्दै गर्दाखेरि जनताले कसरी हेर्छ भन्ने कुरा पनि सोच्न एकदम जरुरी छ। किनकि तपाईँ एउटा प्रधानमन्त्रीको चाहिँ दावेदार, म भावी प्रधानमन्त्री हुन्छु भनेर दावेदार बोकेर आउनुभएको एउटा व्यक्तित्व हुनुहुन्छ तपाईँ नेता हुनुहुन्छ। नेताहरूले चाहिँ यस्ता खालका कुरा गर्दै गर्दाखेरि जनताले कुन नजरले हेर्ने त, होइन? जनताले कुन आशाले हेर्ने त? त्यसैले गर्दाखेरि आफू अगाडि बढ्छु भनेर अरूको खुट्टा तान्ने काम भन्दा पनि आफ्नो भिजन, आफ्नो चाहिँ सिद्धान्त, आफ्नो एजेन्डाभित्र रहेर त्योबाट चाहिँ अगाडि बढ्नु नै सबैभन्दा बुद्धिमानी हुन्छ। जसरी उहाँ सरले भन्नुभएको छ, मेरो पनि सोचाइ त्यही हो, मेरो भनाइ पनि त्यही हो, पटक पटक मेरो भनाइ पनि यही नै हो। अगाडि बढ्नुहोस्, तपाईँलाई शुभकामना छ।